मुलुकमा राजनीतिक स्थिरता कायम गर्ने प्रतिबद्धता सहित सरकार बनाएका संसदका दुई ठूला दल कांग्रेस र एमाले साना दललाई पाखा लगाउने गरी निर्वाचन कानूनमा संशोधन गर्ने तयारीमा जुटेका छन्। सरकारले समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा वा प्रदेश सभामा प्रतिनिधित्वका लागि चाहिने न्यूनतम मत प्रतिशत अर्थात् थ्रेसहोल्डको सीमा बढाउने तयारी गरेको छ। हाल निर्वाचन सम्बन्धी कानूनमा प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ कम्तीमा 3% र पहिलो हुने निर्वाचन हुने प्रणालीतर्फ कम्तीमा एक सिट प्राप्त गर्ने पार्टीले मात्रै राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने व्यवस्था छ। तर सरकारले उक्त कानून संशोधन गर्दै समानुपातिक सिट प्राप्तिका लागि राजनीतिक दलले प्रतिनिधि सभामा सदर मतको कम्तीमा 5 र प्रदेश सभामा 3% मत ल्याउनु पर्ने प्रावधान राख्न लागेको हो। विश्लेषकहरू र साना राजनीतिक दलले भने स्थिरताका नाममा जनताको मतलाई प्रतिबन्धित गर्ने प्रयास भइरहेको आरोप लगाएका छन्। सत्तारूढ साना दलसहित विपक्षी दलले समेत सरकारको उक्त प्रयास विरुद्ध मोर्चाबन्दी नै गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेकै राजनीतिक दल सम्बन्धी कानून र निर्वाचन कानूनबाट वर्तमान संविधान बमोजिम स्थिर सरकार र स्थायी निकासको सम्भावना नरहेको बताउँदै आएका छन्। सत्ता साझेदार दल कांग्रेस सभापति शेरबहादुर देउवाले पनि अहिलेकै निर्वाचन प्रणाली अनुसार कुनै पनि दलको बहुमत प्राप्त हुन नसकेको बताउँदै आएका छन्। प्रतिनिधि सभा निर्वाचन ऐन 2074मा समानुपातिक निर्वाचन प्रणालीतर्फको कुल सदर मतको 3% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलका तर्फबाट मात्र उम्मेद्वार निर्वाचन हुने व्यवस्था छ। उक्त व्यवस्था अनुसार 2079 सालको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभामा 7 दलको उपस्थित थियो, जसमा एमाले, कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा र जनमतले मात्रै थ्रेसहोल्ड कटाएका थिए। प्रत्यक्षतर्फ निर्वाचन जिते पनि एकीकृत समाजवादी, नेमकिपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी लगायतले समानुपातिकतर्फ एक सिट पनि पाएनन्। यसरी साना दलले समानुपातिकमा सिट नपाउँदा त्यसको लाभ राष्ट्रिय पार्टीलाई मिल्छ, जसले गर्दा ठूला दललाई बहुमत प्राप्त गर्न सजिलो हुने नेताहरूको बुझाइ छ।